अङ्ग्रेजी भाषाको चाहिँ एकदमै एउटा जस्तो नेपालबाट गएको मान्छेहरू जब विदेशमा जान्छन्, विदेशमा गएको बेलामा चाहिँ सबैभन्दा कम्प्लिकेटेड त्यो अङ्ग्रेजी भाषाको कारणले कुन बेला हुँदो रहेछ भने डक्टर जचाउने बेलामा क्या। अब यहाँ पो गएर मलाई कस्तो झुसिलो डकार आउँछ डाक्टर साहब भन्न मिल्यो होइन, अब त्यहाँ गएर अङ्ग्रेजीमा कसरी भन्ने थियो? I am having something very ढ्याउ होइन, त्यो इङ्ग्लिसमा भन्न मलाई चसी पेट घोचिरहेछ भन्दै गाह्रो। I am having a stomach pain होइन।
इङ्ग्लिस अब मेरोभन्दा हरिमोहनको इङ्ग्लिस राम्रो छ। त्यो लिसनिङ पावर गजब छ हरिमोहनको, अचम्म छ।
होइन, हरिबुवाको त रसियन पनि राम्रो छ, चाइनिज पनि छ। वाह, ए भगवान्, मेरो खल्तीको घाउ अब धेरै नचर्काउनु। सरले पहिला गाउनु भएको थियो, म चाहिँ आजकल त्यो भोगिरहेको छु। अब यो एउटा अमेजिङ कुरा के छ भन्दाखेरि मदन बुवा and me always talks in English, right? Yeah, we talk in English because
English अब इङ्ग्लिसको टिचर, कलेजमा सिकाउने टिचरसँग मैले अङ्ग्रेजी कुरा गरेर त
I still remember one, होइन, हामी चाहिँ म स्टुडियोमा सुटिङ गरिरहेको थियौँ, अनि त्यसपछि बिस्तारै हामी एकअर्कासँग कुराकानी गर्न थाल्यौँ। It's long time back, 2063तिर होला, हरिबुवाहरू सबै हुनुहुन्थ्यो। And then he said me कि "You know why I speak English with you?" Why? "Because you are like my son. Even if I make mistake, it doesn't matter. I'm not speaking English with you, rather I'm learning English with you" भनेर भन्नुभएको थियो। So I think that's the biggest compliment I can ever have. तर यो तपाईँ यो कसको हो?
त्यो ल्याङ्ग्वेजले अलिक अप्ठ्यारो हुन्छ। मेरो घरमा पनि मेरो नातिनी ग्रीष्मा श्रेष्ठले मसँग इङ्ग्लिसमा त बोल्छ कि इङ्ग्लिसमा कुरा गर्छ। मेरो इङ्ग्लिस नगरेर यो गाह्रो छ भनेर भन्छ। तिम्रो इङ्ग्लिस एकदम खत्तम छ, कामै नगर्ने हौरेबल छ तिम्रो इङ्ग्लिस, त्यहाँ अलिकति प्र्याक्टिस गर, अहिलेको समयअनुसार अलिकति केही हुनुपर्छ भन्छ। त्यो ल्याङ्ग्वेजले कुरा गर्ने कम हुन्छ हजुरबा नातिको।
तर होइन।
डिसेन्ट भयो एकदम भन्थेँ म।
होइन, मैले चाहिँ महसुस गरेको, ठिकै छ। एकछिन यो व्यापारिक विश्राम पनि हो, बच्चाहरूलाई खासै, यो अङ्ग्रेजीमै रहेको बच्चा हो। सो अब चाहिँ म पहिला सुरु I would like to ask with Sarana. No, you'll be the last one, because this is my show. Okay. So I would like to talk to the director sir, Shri Subrata Acharya. Sir, मतलब यो गाना तपाईँलाई डिरेक्ट गर्छु भनेर कसरी फिल भयो, कसरी मतलब?
भिडियो गर्ने भन्ने कुराहरू भयो, मदन दाईसँग पनि त्यो सिलसिलामा भेट भयो। यतिकै यतिकै प्लानिङ गर्दा गर्दै हामीले भिडियो गरौँ भन्ने कुरा भएर भिडियो गऱ्यौँ।
मतलब मजाकै मजाकमा यति राम्रो भिडियो बन्यो, उहाँको भनाइ हो, मतलब बनाइदिउँ जस्तो लाग्यो। ठिकै छ दाइ। तर तपाईँले पहिला पनि म्युजिक भिडियोजहरू गर्नुभएको छ, फिल्म पनि गर्नुभएको छ। तपाईँलाई केही चिज मिसिङ भइरहेको जस्तो फिल भएको छ?
सन्दीप सेतीलाई खेलाउन पाएको छ, त्यो मिस गरिरहेको छ।
त्यही हो, सबैभन्दा बिगेस्ट हो, त्यो हो, त्योभन्दा बाहेक अरू खासै छैन। यस दाइ जल्दो बल्दो नै हुनुहुन्छ, त्यही भएर मैले ज्याकेटको चेन पनि खोलिरहेको छु because I am feeling heat है। सो सुब्रत दाइ, congratulation, because I have gone through the music video and एकदमै राम्रो बनेको छ साँच्चीकै। यही बेलामा फोन पनि आइरहेको छ जुन म काटिदिन्छु, यो फोन खासै इम्पोर्टेन्ट छैन अहिलेको लागि। सो अब चाहिँ म गोपाल दाईलाई सोध्न चाहन्छु, सोध्नुभन्दा अगाडि नै दाइलाई प्यास लागिसकेको छ। दाइ पहिला ज्वजलपा पानी। उहाँले चाहिँ he produced this music video, उहाँले भनौँ न गर्नुहोस् भनेर सबै चिजको ब्याकअप दिनुभयो। आज यो भेन्यू पनि उहाँले उपलब्ध गराउनु भएको छ एन्ड we very thankful. यहाँको सबैभन्दा राम्रो मलाई चिज लागेको चाहिँ दाइ यो पिङ जस्तो हो, त्यहाँ दिपा दिदी अहिले बसिरहनु भएको छ, त्यहाँ अब कसैलाई बस्न नदिनु होला because त्यहाँ दिपा दिदीको ठाउँ हो। त्यहाँ बस्दाखेरि चाहिँ आफै हल्लिएको जस्तो हुँदो रहेछ। सबैभन्दा गाह्रो कुरा के के भन्दाखेरि वेटर चाहिँ कन्फ्युज हुने कि सामान कहाँ राखौँ कहाँ राखौँ भन्ने हुने। भनेपछि फ्यान्टास्टिक, चौथो तल्लामा छ। सो दाइलाई अहिले मैले प्रश्न सोद्धाखेरि केही रिस उठ्यो भने दाइले मलाई हिर्काउन सक्नुहुन्छ, तर औँठीले हिर्काउनु होला, ठुलो छ त्यो, गजबको रहेछ। एनिवे दाइ, सो दाइलाई चाहिँ के मतलब के कारणले गर्दा चाहिँ यो म्युजिक भिडियो बनाउनुपर्छ जस्तो लाग्यो?
Thank you. सबैलाई नमस्ते, ज्वजलपा।
मलाई चाहिँ नि यो गीतमा चाहिँ नि सबभन्दा मनपर्ने शब्द चाहिँ के छ भने तपाईँको अब हाम्रो आदरणीय दाई वरुण कृष्णज्यू र छोरी सराना श्रेष्ठ दुवैजना चाहिँ नि अब फर्स्ट टाइम चाहिँ नि बाबु छोरीको चाहिँ नि गीत भएको हुनाले मलाई एकदम इन्ट्रेस्टिङ भएर ल त ल जे गर्नु पऱ्यो गरौँला भनेर चाहिँ लागेर चाहिँ आज यहाँसम्म आइपुगेको।
Thank you so much. यो प्रेरणा म आफ्नो छोरीसँग पनि लिन चाहन्छु। म र मेरो छोरी पनि सँगै एकचोटि गीत गाउँछु, त्यसपछि हजुरलाई भेट्न आउँछु। छोरीले पनि गाउँछ मेरो, जे होस् टिकटक छ, नभए त अहिले एकछिनमा देखाइदिन्छु हजुरलाई। मोमो पनि मिठो लाग्छ त्यसलाई, यहीँ देखाउँछु।
त्यसमा चाहिँ के हो भने दुईवटा अन्तरा र स्थायी पठाएको। मेरो मेन चाहिँ नि मदनले गाउनु नै हो, उसले म नगाउने भन्यो, तिमी र छोरी गाउनु त भने गाउँदै गाउँदैन म, कसरी गाउनु छोरीसँग भन्छ, होइन धेरै गाह्रो, एक दिन होइन दुई दिन होइन, अब कति कति दिन लाग्यो। अनि अर्को थर्ड लाइन पठाएँ, यो चाहिँ तिमीलाई मिल्छ, फिलोसफिकल छ भन्दा होइन यो पनि उसैले गाओस् भने उसैले गाउने तिमीले किन गाइदिन्छु म भन्छु। हुँदा हुँदै रेकर्डिङमा दिन आइसक्यो, रेकर्डिङ गर्न मान्दैन। अनि राजन भन्छ मेरो गीतमा स्वर त धेरैले मदन दाईको जस्तै प्रभाव पऱ्यो भन्छ भन्यो। राजनको स्वरको प्याटर्न हुँदो रहेछ क्या, अचम्म लाग्यो। ऊ सुनिरह्यो, रेकर्ड भयो। अनि मैले उसलाई के फकाएको थिएँ, तिमी उसले तिनटै गाउँछ, तिमी खालि यसै साथमा चाहिँ एउटा रेकर्ड गर्न मात्रै फकाएको। एक पछि जब ऊ जोसियो एक टेकमा गरिदियो।
क्या बात!
वान टेक,
ओहो!
त्यो लुकेर सबै कण्ठ पारेर बसिरहेको छ क्या, कहिले नाइ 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 भन्ने होइन, लास्टमा गाउने हिसाबले राजन दाइ मैले एक टेकमा त कसो गरेकै छैन अहिलेसम्म। अनि यसरी यो बन्यो। यसमा प्रेम, यसमा के छ भने हाम्रो प्रेम भाव जोडिएको छ क्या। अरूमा हामी प्रोफेसनल हुन्छौँ नि, यसमा मेरो उसको त अब भन्दै अब 4-5 दशकको प्रेम भयो, अब छोरी आफ्नै छोरी भयो, त्यो हिसाबले एउटा फ्यामिली क्रिएसन जस्तो भएको हुनाले यसमा तपाईँ सुन्दाखेरि तपाईँलाई आनन्द पनि आउँछ। र तपाईँले गाउँदा ओर्दा प्राइभेट गाउनुहुन्छ नि, you feel there something inside. होइन Madan, केही छ त्यहाँ जस्तो लाग्छ।
Wow, definitely. Thank you very much, sir. Thank you, thank you so much.
अब गोपालजीलाई त हामीले के भन्ने होइन, उहाँ त नामै गोपाल हुन्छ होइन, नेपालमा कि चले नेपाल कि गोपाल होइन। ल धन्यवाद।
सराना हाम्रो घाँस काट्ने खुर्की र चलचित्रको कलाकार पनि हो। फेरि यत्रो सानी फुच्ची थिए, त्यसमा चाहिँ म घाँस काट्ने खुर्केर भएर बस्दाखेरि मदन दाई भाग्नु पर्थ्यो। अनि त्यसमा ओ अङ्कल किन भाग्नु भयो, अङ्कल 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 भनेर त्यो बेला एक्टिङ गरेकी थिइन् 2,16,770मा। र यो पानी छाया गीत अब आदरणीय राजेन्द्र थापा दाई यो नेपाली सेनाको मात्रै जर्नल होइन, नेपाली कविताको, नेपाली गीतको, नेपाली सङ्गीतको पनि जर्सा हुनुहुन्छ उहाँ। र उहाँको शब्दलाई अब मैले तारिफ गर्नु लायकको म छैन। त्यति राम्रो अनौठो शब्द छ पानी छाया। पानी छाया, घाम छाया भने त हामीले धेरै सुनेका थियौँ, घाम छाया भन्ने फिल्म पनि बनाएको छ, तर पानी छाया भन्ने नौलो नौलो शब्दको प्रयोग छ। र त्यसमा हाम्रो सुब्रत भाइले पनि राम्रो निर्देशन गरिदिनु भएको छ। र विशेष गरिकन टेक्निसियन साथीहरूको काम, त्यो जुन पानीमा छायाको रिफ्लेक्सन यति राम्रोसँग खिचिदिनु भएको छ कि एउटा फिल्मको दिपाश्री निरौलाले डिरेक्सन गरेको फिल्मको चलचित्रको गीत जस्तो छ, राम्रो भएको छ। र मदन दाईको स्वरको आवाजको अब कुरै नगरौँ, आज गीत गाएर भोलि हस्पिटलमा बाइपास सर्जरी गर्नु जाँदाखेरि त यस्तो स्वर छ भनेदेखि अब बाइपास सर्जरी गरिसकेपछिको स्वर के भयो होला त? र गीत सङ्गीत भनेको अहिले महँगो छ, असाध्यै महँगो छ। गीत सङ्गीत सुटिङ गर्नलाई 4 लाख 5 लाख खर्च गर्नुपर्छ र सितिमिति मान्छेको आय स्रोतले त्यो सबैले सक्दैन। त्यसमा हाम्रो गोपाल कृष्ण, गोपाल भनेको नेपाली सङ्गीतलाई एकदम फाप्ने नाम हो, नारायण गोपाल। र गोपाल महर्जनजीले जुन एउटा प्रोडक्सनलाई सहयोग गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै आभार व्यक्त गर्छु। किनभनेदेखि यो गीत मेरो पनि गीत हो, मदन दाई म पनि मदन दाई हो, र छोरी सराना मेरो पनि छोरी हो, यमन पनि मेरो छोरा हो। र हाम्रो तर्फबाट सम्पूर्ण यो हाम्रो तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र आजको कार्यक्रमलाई यति भव्य सभ्य बनाइदिनु भयो हाम्रो सन्दीप छेत्रीजी। अब निर शाह दाईको आवाजबाट एकछिन एनाउन्स गर्नुहोला। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र आजको महफिललाई म शुभकामना, बधाई। र मेरो छोरा पनि आएको छ, मेरो श्रीमती विशेष कामको पर्दाखेरि आउन सकिन र उनले पनि सराहनालाई, मदन दाईलाई शुभकामना, बधाई भनेर भनिदिनु भनेको छिन्। र छोरा मोहित आएको छ, हाम्रो तर्फबाट धेरै धेरै बधाई। अब म हाम्रो आदरणीय निर शाहज्यूलाई माइक हस्तान्तरण गर्न तयार गर्दछु।
धन्यवाद हरिजी, असाध्यै मार्मिक कुरा गरेर जानुभयो। यस्तै प्रकारले प्रस्तुति भइरह्यो भने प्रकारान्तरमा गएर ती प्रस्तुतिमा लालित्यता पनि रहन्छन् अनि माधुर्यता पनि। भन्या बुझ्या भए मारिदिनु।